आजको भिडियोको सुरुवातमा चाहिँ म देखाइदिइरहेको छु यहाँ कस्तो मौसम हुन थाल्यो भनेर हैन। यतिखेर उज्यालो हुन्थ्यो भने आज चाहिँ अँध्यारो भएको छ। आज हैन अचेल अब यसरी नै अँध्यारो बढ्दै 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 जान्छ। गाइज गुड इभिनिङ, नमस्कार, गुड मर्निङ। इभिनिङ अगाडि भने यार गुड मर्निङ भन्नुपर्थ्यो, किनभने बिहान भएको छ, भिडियो अपलोड हुन्छ बेलुका, त्यही भएर सुरुमा चाहिँ गुड मर्निङ अनि पछाडि चाहिँ गुड इभिनिङ। अनि सबैजना आरामै हुनुहुन्छ होला, सकुशल हुनुहुन्छ होला, राम्रो हुनुहुन्छ होला, झकास हुनुहुन्छ होला। दारी ब्रो पनि रुगामर्की लागि पनि झकास नै छ होइन, किनभने यहाँ झकास नभए पनि झकास हुनुपर्छ, बिरामी भए पनि जस्तै पनि ड्युटी गर्नुपर्छ। किन यो आफ्नो घर होइन, यो भने परदेश हो, ड्युटी गर्न अनिवार्य छ। जो परदेशमा हुनुहुन्छ उहाँहरूले त यो कुरा यो मर्म बुझ्नुहुन्छ, कस्तो कस्तो अवस्थामा ड्युटी जानुपर्छ भनेर है। अनि यहाँ पनि मौसम एकदमै चेन्ज कारण एकदम बिरामी परिरहेको छ। तारी ब्रो पनि बिरामी भनौँ न, अर्ध बिरामी छ होइन, रुगामर्की खोकी सोकी त लागि नै हाल्छ। अनि तपाईँहरू पनि अब मौसम चेन्ज भइरहेको छ, एकदमै आफ्नो केयर गर्नु होला। अरू त के भन्नु, नेपालमा चाहिँ खालि कुरा काट्ने नहुने कुरा गर्न बाहेक चाहिँ केही पनि नजान्ने नै भयो सधैँभरिको लागि। बालेनले के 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 लेखे भनेर हेरिरहेको थिएँ। ल एकछिन लागि दुनियाँदारी मान्छेले दुनियाँ थोक गरेका छन् होइन, राजनीतिमा दशकौँदेखि वर्षौँदेखि काम गर्ने मान्छेले देशलाई खोक्ला पारेर जुन एफ गरे त्यसको बारेमा कोही बोल्दैन। उनले लेखेको एउटा म्यासेजमा चाहिँ यत्रो खैरो किन खने होला, ल एकछिन लेखेँ, तर केही समय पछाडि उसले डिलिट पनि गरेको थियो त्यो म्यासेज। त्यस स्क्रिनसट राखेर कसैलाई खै कुन ठाउँमा मदिरा थपेको थपै थियो अरे लेखेको छ, खै के भनेको छ। यस्तो नगर्नु भन्न अनुरोध गर्दछु होइन। अनि म बालेनलाई पनि के भन्न चाहन्छु भने, तपाईँले न भ्रष्टाचार गर्नुभएको छ, न तपाईँले देशद्रोही काम गर्नुभएको छ, न तपाईँ केही गर्नुभएको छ, तपाईँ राम्रो मान्छे हो, तपाईँ यस्तो मान्छे हाम्रो देशको खाँचो छ। यस्तो कुरा पछाडि नै नराख्नु, नलाग्नु होला, त्यस्तो पोस्टहरू नगर्नु होला जसले बुझिँदैन होइन, बुझ्दैनन् के हो भनेर। राम्रो काम गर्नलाई हो, राम्रो काम भनेर एकपल्ट भनिन्छ, नराम्रो काम गर्यो भने सधैँभरिको लागि नराम्रो हुन्छ। त्यही भएर चाहिँ यस्तो कुरा नलाग्नु होला, आफ्नो काम कर्तव्य अगाडि बढाउनु होला, गर्नु होला। तपाईँलाई हाम्रो सबैको सपोर्ट छ, साथ छ होइन। अनि अर्को कुरा कुलमान सरको न्युज पनि आएको थियो। कुलमान सरले अब छोड्ने अरे, 3वटा मन्त्रालय धानेको कुलमानले अब राजीनामा दिने अरे, अब आफ्नै पार्टी खोल्ने अरे भनेर पुरै व्यापक रूपमा चाहिँ हावाबाजी प्रचार गरिएको रहेछ भनेर पुष्टि भयो। कहाँबाट भन्दा कुलमान सरकै मुखबाट। त्यो पोस्टमा के थियो भने कुलमान घिसिङले अब आफ्नो पदबाट राजीनामा दिने अरे, किनभने अहिलेको हाल हुनुभएको हाम्रो महिला प्रधानमन्त्री सुशीला कार्कीजीले जुन उद्योगीहरूलाई विद्युत महसुल नतिर्न भन्नुभयो भनेर चाहिँ छोड्ने अरे भनेर चाहिँ यो अफवाह फैलाएको रहेछ। यस्तो अफवाह फैलाउने काम नगरौँ, राम्रो काम गर्ने मान्छेहरू राम्रो काम गर्न दिउँ है। यस्तो अफवाह फैलाएर आफ्नो टिआरपी बढाएर फाइदा के हुनेवाला छैन। कागले कान लगो भनेर ओहो कान लगो कागले भनेर डुडु कागको पछाडि कुद्नुभन्दा आफ्नो कान पनि छाम्नुपर्छ भने जस्तै आफ्नो देशलाई माया गरौँ। यस्तो यो अफवाह फैलाउने नराम्रो नभएको कुरालाई बढाइ चढाइ गरेर लम्बो खिच्याउने। अब अहिले बालेनको कुरा चर्चा पाएर बालेन बालेन भनेको छ, अगाडिको त्यो त जेनजी आन्दोलनमा त्यो त शहीद भए, त्यो छानबिन कसलाई कारवाही गर्ने, के गर्ने कसो गर्ने, त्यो खै त कुरै हरायो त यार, त्यो कुरै सुन्दिनँ, त्यो त हुनु पऱ्यो नि त। अनि त्यतातिर ध्यान दिउँ होइन, देशलाई वर्षौँदेखि एफ गर्ने मान्छेहरूलाई कारवाही गरौँ, छानबिन गरेर अनुसन्धान गरेर को दोषी के हो कसो भनेर। त्यो कहाँ त्यो साधारण कुरामा लागि परिरहेको होला। अनि 3-4वटा कम्पनीहरूले चाहिँ महसुल चाहिँ तिरेको कारणले गर्दाखेरि जगतमा यस्तै समथिङ यस्तै 3-4वटा यस्तै नाम गरेको केही त्यो होइन, मैले तिरेको थिएँ। उहाँहरूलाई पनि धेरै धन्यवाद है, तपाईँहरूको बक्यौदा तिर्नुभयो, देशलाई त्यसले मद्दत गर्नेछ। त्यसरी सबैजनाले तिर्नु होला, आफ्नै देशको लागि हो होइन, तिर्नुपर्छ त्यो तिर्नुपर्ने कुरा त। अनि यस्तो कुरा हो गाइज, सबैजनाले देशलाई अगाडि बढ्नलाई हातमा हात साथमा साथ गरेर अगाडि बढाउनुपर्छ। हामीभन्दा पछाडि भएको देश कहाँबाट कहाँ पुगिसकेको छ, हामी भने झन् पछाडि झन् पछाडि झन् पछाडि धकेलिरहेको छौँ है। कुराकानी त्यस्तै हो होइन, सबैजना हातेमालो गरेर अगाडि बढ्नुपर्छ। अब कुरा गर्न धेरै बाँकी थियो, म चाहिँ ड्युटीमा आइसकेँ अब लगभग, त्यही भएर आजको दुई शब्द त यहीँ टुङ्ग्याउँछु। फेरि आउँछु नयाँ कन्टेन्ट नयाँ भिडियो लिएर। आज tata bye bye, take care, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है त गाइज।